Hello everyone, happy good morning DXN to all. उदाउँदो सूर्य सकारात्मक सोच, स्वास्थ्य जीवन हाम्रो खोज भन्ने मूल नाराका साथ स्थापना गरिएको यस तारा पौड्याल युट्युब च्यानललाई लाइक र सब्सक्राइब गर्न नभुल्नुहोला र नजिकै रहेको बेल आइकन पनि प्रेस गर्नुहोला ताकि हजुरहरूले हाम्रो लेटेस्ट भिडियोको अपडेटहरू पाउन सक्नुहुनेछ। Thank you so much everyone.
ल सम्पूर्ण स्वास्थ्य प्रेमी, डेक्सन प्रेमी, जीवन परिवर्तनकारी सर मिस मेम्बरहरूमा ह्याप्पी गुड मर्निङ डेक्सन नमस्ते भन्न चाहन्छु। र धेरै नेपालको अलि बिजी व्यस्तताका कारणले सधैँ उपस्थित रहन नभए पनि टाइम टाइममा उपस्थित भइरहेको छु है। खुसी लाग्छ, भेट हुन पाइरहन्छ। जहाँ गए पनि हाम्रो जुम एप्सबाट चाहिँ हामीले एकदम एउटा सुवर्ण अवसर पाएका छौँ। यो अवसरलाई नगुमाउँ भन्न चाहन्छु। र हाम्रो तारानाथ सरलाई विशेष विशेष धन्यवाद। आज धेरै जुम मिटिङहरू हराइसकेका छन् र उहाँले चाहिँ अरू व्यवस्थित पाराले लिइरहनु भएको छ। विशेष विशेष तारानाथ सरलाई धन्यवाद। र मलाई पनि बाटो देखाउनु हुने मेरो जुन अपलाइन मलेसिया हुनुहुन्छ स्पोन्सर है एसएसडी रोशन गुरुङ सर, उहाँलाई पनि सम्झिन चाहन्छु। र हर टाइममा साथ सहयोग सपोर्ट गर्ने नेपालकै हाम्रो विश्वकै कान्छो उमेरको नेपालको फर्स्ट सिए भनेर हामी चिन्छौँ मिनाराम खड्का सर हुनुहुन्छ, उहाँलाई पनि विशेष विशेष धन्यवाद दिन चाहन्छु। र हामी नेपाली मात्रै नभएर विश्वमा 200 राष्ट्रको हाराहारीमा चाहिँ अहिले स्वास्थ्य समृद्धि खुसी फ्रिडम भइरहन बनाइरहनु हुने हाम्रो डिएक्सन कम्पनीका फाउन्डर दातु डाक्टर सुनिललाई विशेष विशेष धन्यवाद दिनुपर्छ हामी सबैले। उहाँकै कारणले गर्दा आज हामी एकदम चाहिँ ह्याप्पी भएका छौँ होइन। उहाँलाई पनि विशेष विशेष धन्यवाद। र आज मैले जाने बुझेका कुराहरू अलिकति लिएर उपस्थित भएको छु। पक्कै पनि सुनेर साथ दिनुहोला, टुटीफुटी भएमा माफ गर्नुहोला भन्न चाहन्छु। र आज मैले चाहिँ बुक अध्ययन गर्दैछु अहिले चाहिँ है। यतिखेरको समयमा चाहिँ 6वटा बुक छन् होइन। 6वटा बुकलाई मैले अध्ययन गर्दैछु र हामीले सिकेर जीवनमा कहिल्यै नसकिने रहेछ। त्यो भएर यो 6वटा बुक म पहिला बुक देखाउन चाहन्छु। यहाँ देख्न सक्नुहुन्छ होइन, उल्टो देखिन्छ। व्यक्तित्व विकास वैज्ञानिक सूत्र भनिएको छ। यसलाई पनि मैले अनुभव गर्दैछु, अध्ययन गर्दैछु होइन। अर्को छ जीवनमा आनन्दले बाँच्नुहोस् भन्ने चाहिँ एउटा बुक चाहिँ अध्ययन गर्दैछु होइन। दुईटा भयो। तेस्रो नम्बरमा छ जीवन बदल्ने वैज्ञानिक सूत्र, जीवन बदल्ने वैज्ञानिक सूत्र भनिएको छ होइन। यो पनि मैले अध्ययन गर्दैछु। तेस्रो नम्बरमा आएको छ। तेस्रो भयो। चौथो है जीवन र पेसालाई सफल बनाउने सूत्र, जीवन र पेसालाई सफल बनाउने सूत्र भनिएको छ होइन। पेसा सँगसँगै चाहिँ हामीले जीवन बदल्न सक्छौँ भनिएको छ। मैले पुरा पढिसकेको छैन होइन। एउटा चाहिँ आज क्लियर गरेँ बल्ल बल्ल, अरू म भोलिबाट अध्ययन गर्दैछु। पाँचौँ नम्बरमा आएको छ धनी बन्ने वैज्ञानिक सूत्र भनिएको छ। यो चाहिँ म नेक्स्ट सन्डे दिनेछु होइन। मैले पढेको छैन, अध्ययन गरेको छैन। र आज अध्ययन गरेको चाहिँ मैले ब्यवहारिक जिबनमासफलताका सूत्रहरू छन् होइन। अब यो किताब त एक हप्ता लाग्यो पढिसक्नलाई, त्यहाँ मिलेको बेला बेला अध्ययन गरिसक्नलाई एक हप्ता लाग्यो, एक हप्ता अब सबै भन्न त एक हप्ता लाग्छ। यसको मेन मेन पोइन्टलाई समेटेको छु, पक्कै पनि सुनेर साथ दिनुहोला। हामीले सधैँ भन्दै आइरहेका सकारात्मक सोचकै कुराहरू धेरै नै छन् होइन। प्रत्येक पेजमा चाहिँ सफल व्यक्तिका कुरा, सकारात्मक सोचका कुरा नै आउने रहेछन् सफल बन्नको लागि जीवनमा है। त्यो भएर हामीले त भन्दै आइरहेका छौँ, हामीलाई सकारात्मक सोच हामीलाई चाहिन्छ, लगनशील धैर्यता हुनुपर्छ भनेर हामीले सधैँ भन्दै नै आइरहेका हौँ। तिनै कुरालाई समेटेरै बनाइरहेको छ होइन सबै कुराहरू। र सक्सेस भएका व्यक्तिहरूको स्टोरीहरू यहाँ रहेछ होइन। र मैले चाहिँ यो हाम्रो जहाँ भनौँ त्यहाँ नपाउने रहेछ यो बुकहरू, काठमाडौँमा मात्रै पाउने रहेछ। र काठमाडौँबाट मैले अनलाइन अर्डर गरेर मगाएको 3 दिनमा आइपुगेको बुकहरू होइन। यो 6वटा सेट छ। त्यो भएर हामीले चाहिँ एकदम जीवनमा सिकेर जीवनमा कहिल्यै मानिसले सक्दैन के। त्यो भएर हामीले अध्ययन, अनुभव, अनुसन्धान चाहिँ जीवनमा गरिरहनुपर्छ। त्यो भएर सिकेर कहिल्यै सकिँदैन। र मैले एक हप्ता लाएर पढेका कुराहरू पक्कै पनि हजुरको माझमा सेयर गर्नेछु होइन। त्यो भएर धैर्यताका साथ सुन्नुहोला र भिडियो ओपन गर्न मिल्ने जति बसेर भिडियो ओपन गर्नुहोला। ड्युटीमा हुनुहुन्छ भने ड्युटीलाई पनि ध्यान दिनुहोला होइन। विदेशतिर त हामी अधिकांश ड्युटीमै हुनुपर्छ। र म पनि मलेसियामा विगत 10 वर्ष 11 वर्ष मलेसियाको बसाइलाई बिट मार्दै आज आफ्नो जन्मभूमि आफ्नो घरबाट चाहिँ सबैजनासित सहभागी हुन पाउँदाखेरि एकदम खुसी छु, ह्याप्पी छु होइन। आज डिएक्सनको क्षेत्रले नसोचेको ठाउँमा एउटा मान सम्मान, इज्जत, स्वास्थ्य, समृद्धि सबै कुराहरू चाहिँ प्राप्त गरेको छ, गरिरहेको छ। सबैजना चाहिँ हामी एकजुट भएर हामी अगाडि बढ्नुपर्ने हुन्छ। यो भन्दै हजुरहरूलाई भिडियो चाहिँ जुन खाना खाँदै हुनुहुन्छ भने भिडियोलाई अफ गरिदिनु होला, यति सुतेर भिडियो पनि नगरिदिनु होला भन्न चाहन्छु होइन। हामीले धैर्यता, लगनशीलता नै हाम्रो चाहिँ सफलता हो, त्यो भएर जानकारी गराउँछु। ड्युटीमा हुने ड्युटीलाई एकदम फलो गर्नु होला। जुम मिटिङमा यता ध्यान दिएर ड्युटी पनि नबिग्रोस् होइन भन्न चाहन्छु सम्पूर्ण सर्भिस मेम्बरहरूमा। र मैले अलिकति जुन जाने बुझेका आफ्नो अनुभव एक हप्तासम्म पढेका कुराहरू हजुरहरूको माझमा चाहिँ जानकारी गराउनेछु। यहाँ प्रत्येक पेजमा भनिएको छ होइन, हामीलाई सकारात्मक सोच एनी टाइम हामीलाई हुनु पर्यो, धैर्यता, इच्छा शक्ति हामीलाई मनभित्री आत्मादेखि नै हुनु पर्यो। जुनसुकै क्षेत्रमा होस् सफल बन्नको लागि कुराहरू चाहिँ हामीलाई एकदम चाहिने रहेछ होइन, चाहिन्छ जीवनमा। अर्को कुरा यहाँ के भनिएको छ बुकमा भनेदेखि हामी चाहिँ मौरीको जस्तो सङ्घर्ष हामीले गर्नु अरे के। मौरीले कति सङ्घर्ष गर्छ हेर्नु त। आज चाहिँ उसले चाहिँ फुलमा गएर चाहिँ सङ्घर्ष गर्न धेरै घर छोडेर हिँड्नु पर्यो, त्यहाँ गएर फुलमा गएर चाहिँ रस चाहिँ तानेर चुसेर चाहिँ ल्याएर चाहिँ उसले अलिअलि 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 जम्मा गर्दै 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 चाहिँ कति महिनामा चाहिँ पुऱ्याउँछ, 2 महिनामा, 2.5 महिना, 3 महिनामा। त्यसपछि चाहिँ हामी के गर्छौँ, हामीलाई त एकमुष्ट हुन्छ नि त, काटेर हामी चाहिँ खाने हो कि बेच्ने हो कि बिक्री गर्ने हो कि, त्यतिखेर त मजा आउँछ होइन। तर मौरीको सङ्घर्ष हामीले बुझेका छैनौँ अरे के, उसले कति सङ्घर्ष गरेर त्यो मह बनाएको छ के। यी कुराहरू चाहिँ यो बुकले मलाई अध्ययन गरेर जानकारी पाएको छु होइन। त्यो भएर मौरीको जस्तो सङ्घर्ष हामीले गर्नु पर्यो के, गर्नुपर्ने रहेछ क्या जीवनमा सफल बन्नको लागि। मौरीले चाहिँ आफ्नो घर छोडेर गएर कति सङ्घर्ष गरेर त्यो 3 महिना 4 महिनामा चाहिँ उसले चाहिँ जम्मा गरेर त्यसपछि चाहिँ हामीले चाहिँ सजिलो हुन्छ अरे के, बच्चा हुर्काउन पनि उसलाई सजिलो हुन्छ अरे क्या। 3-4 महिना धेरै उसले सङ्घर्ष गर्नु पर्यो के। त्यही भएर हामीले मौरी जस्तो सङ्घर्ष गर्नुपर्छ जीवनमा भनिएको छ है। अर्को कुरा के भनेछ भने हाम्रो जीवनमा हामीलाई 100 रुपियाँ हरायो भने, इक्जाम्पलको लागि हामीलाई 100 रुपियाँ हरायो भने त्यो मेरो 100 रुपियाँ त हरायो, जीवनमा मेरो चाहिँ ठुलै चाहिँ सम्पत्ति हरायो भनेर हामी निराश बन्यौँ भने त्यो जिन्दगीमा केही गर्न सक्दैन अरे कि त्यो व्यक्तिले, हरेस खाएर क्या। यति 100 रुपियाँको ठाउँमा 100 रुपियाँ मेरो चाहिँ एउटा गयो हराएर गयो, त्यस्ता 100 त म हजारौँ भोलि कमाइहाल्छु नि भनेर चाहिँ हिक्मत राखेर हामी अगाडि बढ्यौँ भने चाहिँ जीवनमा त्यो व्यक्ति चाहिँ सफल अरे क्या। त्यो भएर हामीलाई 100 रुपियाँ हामीलाई हराओस् जाओस्, तर त्यस्तो 100को 1000 भोलि म कमाउँछु भन्ने हामीलाई चाहिँ सकारात्मक सोच हामीले राख्नु पर्यो के जीवनमा रहेछ के। यी कुराहरू यो बुकबाट मैले कुराहरू भनेको छु, हजुरहरूले पक्कै पनि सुनेर साथ दिनुहुन्छ। त्यो भएर हामीलाई 100 रुपियाँको हामीलाई ठुलो कुरो रहेनछ, तर 100 रुपियाँ हरायो भनेर हामीले चाहिँ अरू जोस जाँगरका साथ, अरू हौसलाका साथ हामी अगाडि बढ्यौँ भने भोलि हामीले हजार हजार लाखौँ लाख कमाउने रहेछौँ के। यी कुराहरू सिकाएको छ होइन। र यहाँ सफल व्यक्तिको स्टोरीहरू हामी भन्छौँ नि, सफल लिडरका कुराहरू सुनौ, सफल लिडरहरू अहिले हाम्रो मिनाराम सर हेर्नु त हिजो अस्तिको दिनमा विगतका दिनमा मलेसियामा चाहिँ उहाँले चाहिँ दिनमा 50 प्याकेट जमिन बेचेर पिबी गरेको व्यक्ति हो, 481मा जानुभएको व्यक्ति हो के। उहाँको जीवन कहानी सबै हामीलाई थाहा छ होइन। त्यो भएर आज हेर्नु त उहाँ, त्यो भएर हामीले सफल व्यक्तिका कुराहरू सुनौँ, कसरी बन्नु भएको छ भन्नुहुन्छ। यहाँ बिल गेट्स विश्वकै धनी व्यक्ति होइन, बिल गेट्सको बारेमा चाहिँ यो बुकमा दिएको छ है, खुसी लाग्यो। र उहाँ चाहिँ विगतको दिनमा 2 रुपियाँको पत्रिका किन्न नसक्ने व्यक्ति आज कसरी उहाँ विश्वको धनीमा चाहिँ गनिनु भयो त लिस्टमा। त्यो भएर विगतका दिनमा उहाँसित 2 रुपियाँ थिएन अरे क्या, पत्रिका किनेर पढ्नलाई पैसा नभएको व्यक्ति, पत्रिका व्यक्तिले फ्रीमा पत्रिका दिएर पढेको व्यक्ति र आज विश्वमा चाहिँ उहाँ चाहिँ एउटा धनी व्यक्ति भनेर चिनिनु भएको छ भनेर यो बुकले जनाएको छ। त्यो भएर हामीले चाहिँ एनी टाइम लिडरसित, हाम्रो अपलाइनसित, हाम्रो चाहिँ सक्सेस लिडरसित चाहिँ हामीले चाहिँ नजिक हुनु पर्यो के। आज धेरैजना हिजो जुन म मलेसियामा थिएँ त्यतिखेर चाहिँ धेरैजना चाहिँ म यो महिना स्टार एजेन्ट बन्ने, यो महिना रुबी बन्ने, यो महिना डायमन्ड बन्ने व्यक्तिहरू आज धेरै सम्पर्क विहीन हुनुभएको छ के। हामी चाहिँ के गर्छौँ, हामी डाउनलाइन अपलाइनसित पनि हामी सम्पर्क विहीन भइहाल्छौँ के, हामीलाई हतार चाहिन्छ क्या एकदम। त्यो भएर लगनशील धैर्यता हामीलाई चाहिँ एकदम चाहिन्छ भनेर जुन क्षेत्रमा पनि सफल बन्नको लागि हामीलाई कन्टिन्यू हामीले दिनु पर्यो के, दिनुपर्छ भनिएको छ के, यो बुकले भनेको छ होइन। त्यो भएर हामीलाई हाम्रो नजिकको गुरु अपलाइन, आफ्नै अपलाइन पर्दैन के, जसुकै सक्सेस लिडर हुनु पर्यो के।
हजुरहरूलाई साथ सहयोग सपोर्ट गर्ने जुनसुकै व्यक्ति होस् न, उहाँहरूसित चाहिँ हामीले सम्पर्कमा रहनु पर्यो के। यहाँ त्यही भनिएको छ, सम्पर्कमा हामी रहौँ भनेदेखि जीवनमा हामीलाई कहिल्यै पनि हामी रहन सङ्घर्ष चाहिँ जारी राख्नु पर्यो। हरेस खाएर हामी 2-4 महिना उफ्रिन्छौँ, त्यसपछि हराउने धेरै भएको छ के। त्यो भएर हामीले चाहिँ आफ्नो अपलाइनसित, हामीलाई चाहिँ सक्सेस गुरुहरूसित चाहिँ हामीले एकदम हातेमालो गर्दै हामी चाहिँ अगाडि बढ्नुपर्ने हुन्छ। बिलगेट्सको बारेमा पनि यहाँ दिएको छ होइन। त्यो भएर उहाँ चाहिँ हिजो 2 रुपियाँ पत्रिका किन नभएको व्यक्ति आज किन विश्वमा धनी बन्नुभयो त, किन विश्वलाई चिनाउनु भयो त, यी कुराहरू चाहिँ हामीले पनि हाम्रो अपलाइन कसरी सक्सेस हुनुभयो त गरेर चाहिँ हामीले अगाडि बढ्नु पर्यो कि। डिक्सन क्षेत्रमा सधैँ खुसी रहने होइन, सधैँ खुसी रहनु पर्यो क्या। हामी निराश हुन्छौँ क्या, एक महिना हामी जोस जाँगर गर्छौँ, अर्को महिना हामी निराश गर्छौँ, अनि हाम्रो चाहिँ निराश भएर हामीले चाहिँ आफ्नो बिजनेस पार्टनरसित पनि हामी निराश भइदिन्छौँ, दुःखका कुरा गर्छौँ क्या हामी धेरैजना। त्यो भएर हामी सफल बन्न सक्दैनौँ। त्यो भएर हामीले चाहिँ सधैँभरि चाहिँ हाँसी खुसी रहनु पर्यो क्या। भित्री समस्या आफूसित छ नि, तर भित्री समस्यालाई चाहिँ हामीले बाहिरी नदेखाउँ अरे क्या, देखाएर हामीले समस्याको समाधान त हुँदैन। त्यो भएर हामी चाहिँ बाहिर चाहिँ खुसी हुनु पर्यो क्या। भित्र त कति छ कति चाहिँ पीडा होइन, उत्तार चढाव कति छन्। विगतको दिनमा म नै अब होइन मलेसिया बस्दाखेरि धेरै थिए उत्तार चढावहरू आएका थिए, जीवनमा आउँछन् मानिसलाई। सुरुवात अहिले पनि जोइनिङ गर्दै हुनुहुन्छ, कोही नयाँ नयाँ हुनुहुन्छ भने उत्तार चढाव आउँछन्, कुरा काट्ने मान्छे पक्कै हुन्छन्, आफन्तले कुरा काट्छन्, छरछिमेकले कुरा काटेको हुन्छ होइन। त्यो भएर चाहिँ हामीले भित्री आत्मादेखि नै हाम्रो उद्देश्य के हो त, यसमा चाहिँ फोकस गर्नु भनिएको छ के। त्यो भएर हामीले भित्री आत्मादेखि नै हामीलाई विश्वास छ कि छैन, मेन कुरा है। मेन कुरा जीवनमा सफल बन्नको लागि हामी आफैलाई आत्मविश्वास छ कि छैन, त्यता चाहिँ हामीले ध्यान दिनुपर्ने रहेछ क्या। त्यति ध्यान दियो भनेदेखि जीवनमा कसैले पनि हार्न नसक्ने रहेछ, यो भनिएको छ है। र सधैँभरि चाहिँ खुसी रहनु पर्यो। हामी कसैलाई पनि हामीले चाहिँ भन्नु भएन र सानालाई पनि हामीले सम्मान गरेर सिक्नु पर्यो के। सानालाई हामी हेपेर पो बोलिरहेका छौँ कि होइन, अलिकति उसलाई गिराएर पो बोलिरहेका छौँ कि, सम्मान गर्नु पर्यो के। साना ठुलो बराबर सम्मान बराबर गर्नुपर्ने पर्छ सफल बन्नको लागि भनिएको छ। त्यो भएर हामीलाई साना ठुलो धनी गरिब होइन, यसलाई सम्मान गर्नु पर्यो। र म धनी छु भनेर कोही कोही धनको घमण्ड गर्छन्, त्यो व्यक्ति भोलि सडकमा पुग्ने अवस्था भइहाल्छ के, त्यो भनिएको छ होइन। त्यो भएर चाहिँ हामी कति सडकमा भएको व्यक्तिहरू चाहिँ थाहै नपाइकन करोडपति, कति चाहिँ करोडपतिहरू आज सडकमा गइरहेको हामी देखिरहेका छौँ के। त्यो भएर कहिले पनि हामीले धनको घमण्ड हामीले नगरौँ र गरिब भनेर पनि हामीले हेप्यौँ भने हामी आफै पछि पर्छौँ। त्यो भएर हामीले चाहिँ सम्मान बराबर गर्न पनि हामीले सिक्नु पर्यो होइन। सकारात्मक सोच सधैँभरि राख्नु पर्यो। यो संसारमा धेरै मानिस छन् होइन, धेरै जसो मानिसलाई चाहिँ आफ्नो जीवन के हो भन्ने थाहै छैन अरे के, थाहै छैन। हावातालमा हिँडेका छन्, हावातालमा बोलेका छन् होइन। अब हामीले सिकाउँदै गयो भने हामीलाई नै पढाउने कति आउँछन् के, तर उहाँ चाहिँ त्यो व्यक्ति भनेको भोलि भाग्यलाई दोष दिइरहन्छन्। भाग्य भनेको हामी आफैले बनाउने रहेछ क्या जीवनमा। भाग्य भनेको चाहिँ हामीलाई त लेखेको छ, लेखान्त भन्छ नि, त्यो एकदम त्यो होइन रहेछ। हामी आफैले भाग्य बनाउने, हामी गरिब त्यो उखान छ नि त, हामी सधैँ सुन्दै आएका छौँ, धनी भएर गरिब भएर जन्मिनु चाहिँ हाम्रो पाप होइन, तर गरिब भएरै मर्नु पाप महापाप हो भनिएको छ होइन। त्यसको लागि चाहिँ हामीले अहिले नै हामीले गर्नुपर्ने रहेछ क्या। धनी बन्नको लागि चाहिँ धेरै कुराहरू समेटेको छ। त्यो भएर जीवनमा धेरै मानिसहरू चाहिँ उहाँहरूलाई वास्तविक जीवनै थाहा छैन के, उहाँहरू आफ्नै तालमा रमाइरहनु भएको छ, हिँडिरहनु भएको छ, भाग्यलाई दोष दिइरहनु भएको छ के। अनि भोलि फेल भएपछि के गर्ने, भाग्यलाई दोष दिने, त्यो भइरहेको छ धेरै जसो व्यक्तिको है। त्यो भएर चाहिँ हामीले जीवन बदल्नु छ भने पहिला आफू बदल्नौँ, आफूले सकारात्मक सोच राखौँ। त्यो भएपछि हामीले सबै कुराहरू चाहिँ जीवनमा उतार्न सक्छौँ भनेको छ है। त्यो भएर आफूले आफूलाई नै हामीले चाहिँ चिन्नु पर्यो क्या पहिला। हामी जीवनमा हामी कस्तो मान्छे बन्ने, के गर्ने, हाम्रो चाहिँ मिसन भिजन के हो त, हामी चाहिँ कति समय चाहिँ बाँचुन्जेल होइन, हाम्रो सकेपछि हाम्रो चाहिँ छोरा नातिलाई हामीले के गर्ने त, त्यतापट्टि ध्यान दिनु पर्यो। र डिक्सन सिस्टमले चाहिँ हामी सबैलाई समेटेको छ क्या। फेरि जुन क्षेत्रमा पढ्दै जुन बुक अध्ययन गर्यो होइन, जुन पढ्दै गयो, सबै कुराहरू चाहिँ समेटेको छ क्या। त्यो भएर खुसी लाग्छ यो प्लेटफर्ममा आएर होइन। र भनिएको छ होइन, एउटा चुम्बक लिनुहोस् होइन, तपाईँ यसलाई काठको नजिकमा लैजानुहोस्, तर चुम्बकले काठको काम त गरेन नि त। चुम्बकलाई चाहिँ के गर्नु पर्यो त भन्दा फलाम नै चाहियो क्या, चुम्बकै चाहियो, फलाम चाहियो र मात्रै उसले चाहिँ सपोर्ट गर्छ। त्यो भएर हामी कस्तो व्यक्तिलाई हामीले चाहिँ कुरा गर्ने त, हामीले चाहिँ सकारात्मक व्यक्ति नै खोज्नु पर्यो के। हामी त नचाहिने कुरा गरेर नकारात्मक व्यक्तिसित चाहिँ नाना थरी कुरा गरेर हामीले चाहिँ समय बर्बाद गर्नु भएन। र समयको महत्त्व होइन, सेकेन्ड सेकेन्डलाई चाहिँ समयको महत्त्व हामीले चाहिँ छुट्याउनुपर्छ भनेर यहाँ यो बुकले पनि भनेको छ। समय भन्ने हामीलाई चाहिँ एकदम समयको महत्त्व हामीले चिनेनौँ भने हामी चाहिँ धेरै भौतारिन्छौँ, धेरै जीवनमा फेल खान्छौँ भनिएको छ। त्यो भएर समय चाहिँ एक सेकेन्ड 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 जम्मा भएर त मिनट बन्छ होइन, मिनट मिनट जम्मा भएर त घन्टा बन्छ। त्यो भएर हामीलाई जति बन्छ समयको सदुपयोग के, समयको सदुपयोगै भनिएको छ। हामी हिजो डिएक्सन गर्दा पनि हामी के भन्थ्यौँ, हामी समयको सदुपयोग होइन, समय बचेको टाइमलाई चाहिँ सदुपयोग गरौँ भन्छौँ नि त। त्यही भएर चाहिँ हामीले सफल बन्नको लागि, धनी बन्नको लागि सबै कुराहरू यहाँ जति भनिएको छ, मैले अघि बुकहरू देखाएँ होइन, त्यो बुकमा भए जति कुराहरू सबै हामी जुन क्षेत्रमा अहिले काम गर्दैछौँ, जुन प्लेटफर्ममा छौँ, एकदम सपोर्ट सबैमा चाहिँ बराबर दिएको छ के। त्यो भएर हामीले चाहिँ चुम्बकले चुम्बकै गर्छ, फलामै गर्छ भने हामीले चाहिँ सकारात्मक व्यक्तिले सकारात्मक व्यक्ति खोज्नु पर्यो, बोल्नु पर्यो, हिँड्नु पर्यो होइन। र हिजोको दिनमा धेरैजना व्यक्तिहरू आज किन हराउनु भएको छ, किन सम्पर्क विहीन हुनु भएको छ होइन। मेरै ग्रुपमा मेरै बिजनेस पार्टनरहरू आज कल गर्दा उठाउनुहुन्न के, त्यो भएर चाहिँ दुःख लाग्छ। हिजो अस्तिको दिनमा धेरै खट्नुभयो, हिँड्नुभयो, तर आज धेरैजना सम्पर्क विहीन हुनुभएको छ, जसको पनि त्यही हो। तर हामी के गर्दैछौँ, जानेलाई चाहिँ बाई बाई, आउनेलाई चाहिँ welcome के। त्यो भएर आज एकदम नेपालमा पनि आज धेरै प्रोग्रामहरू भइरहेका छन् होइन, हेलो हाई भइरहेको छ, एकदम राम्रो छ क्षेत्र प्लेटफर्म। अबको दिनमा फ्याक्ट्री बन्दैछ हाम्रो नेपालमा भने हामी चाहिँ एउटा वर्गका साथ आज हामी छाती फुलाएर चाहिँ हामी हिँडिरहेका छौँ, घुमिरहेका छौँ होइन। त्यो भएर यो प्लेटफर्मलाई हामीले सबैजना भएर साथ सपोर्ट गरेर हामी अगाडि बढौँ भन्न चाहन्छु सम्पूर्ण सर्भिस मेम्बरहरूमा। त्यो भएर सकारात्मक सोचै हाम्रो चाहिँ जीवन सफलता हो, यही भन्न चाहन्छु सम्पूर्ण सर्भिस मेम्बरहरूमा। र सफलताको सही समय सही विचारलाई चाहिँ मस्तिष्कबाट निरन्तर गर्नाले नै सफलताको ढोका खुल्छ भनिएको छ होइन। त्यो भएर हामीले चाहिँ निरन्तर धैर्यता 5 वर्ष होइन, 3 वर्षदेखि 5 वर्षसम्म जुन पनि क्षेत्रमा हामी सफल बन्नको लागि लाग्छ क्या त्यहाँ। त्यो भएर डिएक्सन प्लेटफर्मले पनि हामीले के गरेको छ भन्दा आजको भोलि सफलता हुँदैन भनेको छ नि त। त्यो भएर म सधैँ भन्ने गर्छु, पहिलादेखि भनिरहेको छु, म 5 वर्ष मलाई लाग्यो, मलाई स्टार डायमन्ड भन्ने पोजिसन निकाल्नको लागि मलाई 5 वर्ष मेरो सङ्घर्ष थियो क्या मलेसियामा। तर आज चाहिँ त्यो सङ्घर्षको फल चाहिँ आज नेपालमै बसेर घर बसेर पनि एउटा आर्थिक रूपले पनि एउटा महिना महिनामा आउने इन्कम धेर थोर जति आउँछ होइन, आज आइरहेको छ। र प्रडक्टहरू खानलाई भइरहेको छ होइन, यताउता घुम्नलाई देशहरूको प्रोग्राम गर्नलाई पनि भइरहेको छ। र हाम्रो सर्लाही जिल्लामा 20 गते होइन, 20 गते फ्राइडे पर्छ। 20 गते फ्राइडेको दिन हाम्रो सर्लाही जिल्लाकै हरियोनमा चाहिँ हामीले प्रोग्राम गर्दैछौँ। यति सर्लाही जिल्लाको महोत्तरी जिल्ला, रौतहट जिल्ला होइन, हाम्रो छिमेकी जिल्ला हो सर्लाही, रौतहट, महोत्तरी भनेको यति कोही आसपासमा हुनुहुन्छ भने मलाई सम्पर्क गर्नुहोला। हाम्रो लालबन्दी सर्लाही जिल्ला लालबन्दी डिएक्सन ब्रान्चमा सम्पर्क गर्नुहोला। र हाम्रो अमित बुढामगर सर आउँदै हुनुहुन्छ होइन, गोल्ड डायमन्ड, उहाँले चाहिँ क्लास दिँदै हुनुहुन्छ। र त्यसमा हामी जिल्लावासी लिडर पनि धेरैजना छौँ। आउने 20 गते है, नेपाली 20 गते तारिक चाहिँ कति पर्छ हेर्नुपर्छ। र नेपाली यही महिना 20 गते चाहिँ शुक्रबारको दिन हाम्रो सर्लाही जिल्लाको हरियोनमा प्रोग्राम हुँदैछ। सहकारी संस्था छ, सगुन ब्याङ्क हल छ, त्यस हलमा चाहिँ हामीले स्वास्थ्य सम्बन्धी जनचेतना कार्यक्रम भनेर चाहिँ डिएक्सन प्रोग्राम गर्दैछौँ। यति सर्लाही, महोत्तरी, रौतहट तिनवटा जिल्लाका आसपासमा हुने बिजनेस पार्टनर हुनुहुन्छ भने मलाई चाहिँ सम्पर्क गर्नुहोला। मैले सकेको साथ सहयोग साधन छ साथमा होइन, साधनमा हालेर हुन्छ कि कसरी हुन्छ मैले ल्याएर त्यहाँ उपस्थित गराउने काम गर्नेछु भन्न चाहन्छु सम्पूर्ण स्वास्थ्य प्रेमी, डिएक्सन प्रेमी, जीवन परिवर्तनकारी सर्भिस मेम्बरहरूमा। र हामीले चाहिँ प्रोग्राम गरौँ र हामीले भन्नलाई नछोडौँ क्या मान्छे। अहिले प्रत्येक ब्रान्चमा, प्रत्येक सेल सेन्टरमा चाहिँ शनिबारको शनिबार चाहिँ क्लासहरू, फ्री क्लासहरू भइरहेका छन् प्रत्येक ब्रान्चमा। त्यतिखेर चाहिँ हामीले त्यहाँ आबद्ध गरौँ, साथीभाइ इष्टमित्रलाई फ्री क्लासहरू भइरहेका छन् होइन। जिल्लाको प्रत्येक जिल्लामा चाहिँ सेल सेन्टरमा शनिबारको शनिबार हाम्रो क्लासहरू भइरहेको छ, त्यहाँ चाहिँ हामी आबद्ध गराउँ। जोइनिङ हुने कामहरू भट्टाभट नेपालभर अहिले भइरहेको छ, जोइनिङ गराउँ। पहिला चाहिँ हामीले जुम मिटिङमा पनि हामीले लियौँ, आज इन्टरनेसनल रूपमा हामी भेट हुन पाउँदाखेरि एउटा वर्गको कुरा छ, जहाँ समस्या त्यहाँ समाधान होइन, उपाय भने जस्तो, जहाँ समस्या त्यहाँ उपाय भनेर भन्छन् होइन। हामीलाई चाहिँ लकडाउन भयो, लकडाउन हुने साथ हामीले के पायौँ त भन्दा जुम यास पायौँ। जुम यासबाटै आज धेरैजना गल्फ कन्ट्रीमा हाम्रा मिस म्यामहरू धेरैजना आज सफल बन्नु भएको छ, खुसी लाग्छ। त्यो भएर हामी पनि आज हिजोको दिनमा एउटा मलेसिया बसेर मात्रै गरिन्थ्यो भने आज चाहिँ इन्टरनेसनल रूपमा जुम मिटिङ भनेकै हामीले इन्टरनेसनल रूपमा चाहिँ एउटा भेला भएर चाहिँ एउटा प्रोग्राम, इन्टरनेसनल प्रोग्राम गर्न पाउँदछौँ। यो पनि एउटा अपर्च्युनिटी हो होइन। अपर्च्युनिटी भनेको मान्छेलाई जीवनमा एकचोटि मात्रै आउँछ अरे के, त्यो भएर जीवनमा एकचोटि आएको अपर्च्युनिटीलाई हामीले चाहिँ एकदम लगनशील भएर अगाडि बढौँ र हामी चाहिँ कन्ट्याक्टमा रहौँ के। हामी धेरैजना सम्पर्कविहीन हुन्छौँ, जोइनिङ गरिदिन्छौँ अनि सम्पर्कविहीन हुन्छौँ। तर हिजो अस्ति हामीले मलेसियामा अरू कन्ट्रीमा अनलाइन जोइनिङ हुँदैन, नेपालमा चाहिँ हामीले प्रत्यक्ष रूपमा गएर चाहिँ फर्म भरेर जोइनिङ गर्नुपर्छ। त्यो भएर जतिजना अहिले नेपालबाट जोइनिङ हुनुभएको छ उहाँहरू चाहिँ अलिकति सक्सेस हुँदै हुनुहुन्छ होइन। जतिजना पहिला हामीले अनलाइन जोइनिङ गऱ्यौँ उहाँहरू अलिकति सम्पर्कविहीन हुनुभएको छ। त्यो भएर हामीले चाहिँ फिजिकली रूपमा पनि आफ्नो आफ्नो देशमा आफ्नो अपलाइन बिजनेस पार्टनर, गाउँले छिमेक होइन, जसले पनि सपोर्ट गर्नुपर्छ यो क्षेत्रमा। त्यही भएर नेपालमा विदेशमा हुनुहुन्छ भने नेपालमा हुने आसपासमा को हुनुहुन्छ लिडरहरू, उहाँहरूलाई भेटौँ, उहाँहरूसित चाहिँ हामीले नजिक गराउँ होइन, भेट गराउँ, जाने बुझाएको कुराहरू चाहिँ एक आपसमा साथ सहयोग सपोर्ट गर्दै हामी अगाडि बढौँ भन्न चाहन्छु। सम्पूर्ण स्वास्थ्य प्रेमी, शिक्षण प्रेमी, जीवन परिवर्तनकारी सर मिस म्यामहरूमा र यहाँ धेरैजना ग्रेट ग्रेट सरहरू, मिस म्यामहरू चाहिँ उपस्थित हुनुभएको छ। विशेष विशेष सबैलाई धन्यवाद दिन चाहन्छु। र अहिले नेपालको हिसाब गर्ने हो भने नेपालमा आज अधिकांश मान्छेहरू रोग नभएको मान्छे भेटिँदैन के, रोग नभएको मान्छे छैन। वर्षमा चाहिँ 3 लाखको हाराहारीमा चाहिँ क्यान्सर समस्या, मृगौला समस्या भनेको व्यक्ति हुन्छ होइन। जोसित भेट गयो हो भने पनि यस्तो समस्या छ भन्नुहुन्छ। अब कतिले ग्यारेन्टी माग्नुहुन्छ होइन। त्यो भएर चाहिँ हामीले कस्तो व्यक्तिलाई कस्तो कुरा गर्ने त, त्यसको लागि त हामीलाई सुरुमा आफैलाई चाहिँ अनुभव हुनु पर्यो के। त्यो भएर ए यो दबाईले त ठिक हुन्छ भन्नुहुन्छ नयाँ नयाँ होइन, प्रोडक्ट भनेको थाहा हुँदैन। त्यो भएर चाहिँ यो त औषधि यस्तो यस्तो रोगको औषधि छ कि छैन, ग्यारेन्टी हुन्छ भन्ने कुराहरू गर्नुहुन्छ होइन। ग्यारेन्टी त अब पिएचडी पढेको डक्टरले पनि साइन गराउँछ के। हामीले चाहिँ बिरामी लिएर गयौँ भनेदेखि हामीले चाहिँ फुत्त बोलाएर काउन्टरमा उसले साइन गराएको हुन्छ के भने हामीले ग्यारेन्टी, हामीले त अनुभवले काम गरिरहेको छौँ, ग्यारेन्टी कुनै कुरा पनि हुँदैन। डक्टर पिएचडी गरेको डक्टरले त ग्यारेन्टी लिन नसकेर जसले साइन गराउँछ अभिभावकलाई, गार्जनलाई भनेदेखि हामी एउटा अनुभवले चाहिँ बटुलेर गरेको ग्यारेन्टी हुन्छ भनेर पनि हामीले प्रोडक्टमा चाहिँ नगरौँ। त्यो भएर हामीले चाहिँ एउटा फुड सप्लिमेन्टको रूपमा मेगाडोज होइन, हाफ मेगाडोज, फुल मेगाडोज, अब कति कुन समस्या छ त्यो अनुसारले हामीले प्रोडक्ट नलेज पनि ज्ञान हुनु पर्यो। मैले पहिलादेखि भन्दै आएका कुराहरू धेरै यहाँ यो बुकले चाहिँ मिल्दोजुल्दो गर्यो होइन। म सधैँ भन्ने गर्थेँ, रुखको जरो बनाऊ, रुखको पात बनाऊ भने हामी झर्छौँ, हराउँछौँ, हिँड्छौँ भन्थेँ। वास्तविक कुराहरू चाहिँ यहाँ बुकमा मैले अध्ययन गर्दैछु। एउटा भर्खर गरेँ होइन, हल्का हल्का पोइन्टहरू हजुरहरूलाई माझमा सेयर गर्ने एउटा अवसर मिलो। र नेक्स्ट सन्डेको लागि धनी बन्ने वैज्ञानिक सूत्रहरू यहाँ के के छ भन्ने कुरा यहाँ पढेर त एक हप्ता लाग्छ क्या, ठुलै बुक छ होइन। त्यो भएर अब यहाँ के के छन् भन्ने कुरा म आफैलाई थाहा छैन। यो अध्ययन गरेर भोलिदेखि मैले एक हप्ता अध्ययन गरेर अर्को सन्डेको लागि धनी बन्ने वैज्ञानिक सूत्र लिएर आउनेछु। त्यो भएर आज चाहिँ मैले यो सफलता, ब्यवहारिक जिबनमासफलताकोशुत्र मेन मेन पोइन्टलाई मात्रै पक्रिन्छ। यो पुरै भन्न थाल्यो भने पढेर साध्य हुँदैन होइन, एक हप्ता लाग्छ। त्यो भएर हामीले चाहिँ मेन मेन पोइन्टलाई पक्रौँ। र बुकहरू हाम्रा धेरै छन्। अहिले जुन मैले भन्दै आएको छु, डेक्सन तिनकुने ब्रान्च काठमाडौँमा चाहिँ अहिले नेपालको नियम कानुनलाई समेटेर गुड मर्निङको बुक र चाहिँ जुन ल्याएको छ, नयाँ न्यू गुड मर्निङ भनेर भनिएको छ है। त्यहाँ चाहिँ विदेशीहरू हुनुहुन्छ भने पनि इङ्ग्लिसमा लेखिएको छ के, विदेशीहरूको लागि इङ्ग्लिसमा छ, नेपाली इङ्ग्लिस पढ्न नजानेको लागि हामीलाई नेपालीमा छ। राजु टुटेल सरले चाहिँ जुन गर्नुभएको छ उहाँलाई पनि हामीले विशेष धन्यवाद दिनुपर्छ। उहाँले चाहिँ कसैको ग्रुपलाई नछुट्याइकन कसैको यति राम्रो हिसाबले देख्छन् तिनकुने ब्रान्च काठमाडौँभरिको एकदम नाम चलेको, सबैले मन पराएको हाम्रो डेक्सन तिनकुने ब्रान्चलाई पनि धन्यवाद दिनुपर्छ हामीले, किनभने उहाँले चाहिँ रात दिन नभनी जैनी गर्ने सियासत खोलेर सिकाउनेदेखि काम सबै गरिदिनु भएको छ होइन। र यो न्यू गुड मर्निङको बुक छ, त्यो बुक चाहिँ हामीले विदेशमा हुने विदेशीहरू हुनुहुन्छ भने पनि उहाँलाई लगेर हामीले चाहिँ दिउँ, मगाउँ होइन। र हामीले त्यो बुकलाई पढौँ। त्यहाँ चाहिँ नेपालको नियम कानुनलाई समेटेको छ, नेपालको चाहिँ बारेमा समेटेको छ, प्रोडक्ट नलेजको बारेमा चाहिँ समेटिएको छ होइन। त्यो न्यू गुड मर्निङको बुक चाहिँ हामीले एकचोटि अध्ययन गरौँ। र नेपालको जुन उद्योग वाणिज्य जुन मन्त्रालयले दिएको जुन लाइसेन्स त्यहाँ चाहिँ राखिएको छ, त्यो भएर त्यो बुक पनि हामीले अध्ययन गरौँ। हामी चाहिँ अहिले सबै कुरा नेटमा छ भन्छौँ, बुक त अध्ययनै गर्दैनौँ क्या। हामी फेसबुकतिरै बोलिन्छौँ, टिकटकतिर हाम्रा मिस म्याडमहरू त धेरैजना चाहिँ टिकटकतिर व्यस्त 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 हुनुहुन्छ क्या, नेपालमा भयो विदेशमा भयो होइन। ट्याम छैन ट्याम छैन भन्नुहुन्छ, नाच्दै भिडियो बनाउनुहुन्छ क्या, दिनमा 10वटा 8वटा कहिले कसै कसैले त। त्यो भएर हामीले जीवनमा सफल बन्नको लागि छिनको रोमान्टिक त हामीले पुग्दैन नि त होइन। अहिले त हामी अलिकति हात पाखुरा छ, काम गर्दैछौँ, पार्ट टाइम गर्दैछौँ होइन। त्यो भएर उता टिकटक रोमान्टिक पनि छिनको लागि गर्दैछौँ क्या, तर हामीले व्यवहारिक रूपले रोमान्टिक हामीले जिन्दगीभर गरौँ न। हाम्रो सिकेपछि पनि हाम्रो छोरा नाति प्रनाति होइन पुस्ता पुस्ताले गरोस् न, त्यो प्लेटफर्ममा हामी छौँ क्या। त्यो भएर आज विश्वका मानिसहरू यही एमएलएम सिस्टमबाट चाहिँ धनी भएका छन् क्या। युरोप कन्ट्रीमा हेर्दाखेरि चाहिँ विश्वका मानिसहरू एमएलएमलाई समेटेर आज धनी भएको चाहिँ तथ्याङ्क छ। त्यो भएर हामी त यति राम्रो प्लेटफर्ममा रहेछौँ होइन। विगतको दिनमा चाहिँ एउटा पार्ट टाइमको रूपमा गर्दै जाँदाखेरि मलेसियामा गर्दाखेरि आज चाहिँ नसोचेको ठाउँमा पुगेर आज चाहिँ यतिजनाले मलाई चिन्नुहुन्छ, म हेलो हाई हुन्छ भन्ने चाहिँ एउटा थिएन। तर गर्दै जाँदाखेरि सिस्टमले दियो। म जुन पीडित ग्यास्ट्रिकले अल्सर भइसकेको व्यक्तिलाई चाहिँ एउटा ठिक हुन्छ, रोग ठिक हुन्छ भनेर जोइनिङ भएको व्यक्ति आज चाहिँ एउटा मान सम्मान इज्जत धेरै मैले डेक्सन प्लेटफर्म पाएको छु। म सधैँ भन्दै गएको छु, म पढे लेखेको मान्छे होइन, तर आज डेक्सन क्षेत्रमा आएर चाहिँ मैले धेरै मान सम्मान इज्जत आज 15वटा सर्टिफिकेट पनि प्राप्त गर्न मैले एउटा अपर्च्युनिटी भएको छ। त्यो भएर हजुरहरू सम्पूर्णले पनि पाउनुहुन्छ, नयाँ नयाँ हुनुहुन्छ, जोइनिङ गर्दै हुनुहुन्छ भने एकदम प्रतीक्षाको फल मिठो हुन्छ। त्यो भएर प्रतीक्षा गर्नुहोला। 10जना हामीलाई चाहिँ 100जनालाई हामीले भन्नुपर्छ। 100जनालाई भन्दाखेरि 25जना जोइनिङ हुन्छन् यो क्षेत्रमा। डेक्सन प्लेटफर्ममा 25जना चाहिँ जोइनिङ हुनुहुन्छ। 25जना पनि हाम्रा दाइ भाइ होइन, आफन्त नातेदार साथीभाइ धेरै पर्नुहुन्छ। कोही साथीको मन राखिदिन आएको भन्नुहुन्छ, कोही नातामा चाहिँ आफ्नो आफन्तको मन राखिदिन आएको भन्नुहुन्छ होइन, कोही चाहिँ म दाजुको मन राखिदिन आएको भन्नुहुन्छ, उहाँ भोलि हराउनुहुन्छ क्या। हाम्रो उद्देश्य त हामी पनि सफल बनाऊ, अरूलाई पनि सफल बनाऊ भन्ने उद्देश्य हो, तर सबैको उद्देश्य त्यो हुँदैन क्या। फेरि जोइनिङ छ, फेरि जोइनिङ भनेपछि जोइनिङ गरिदिनुहुन्छ क्या मन राख्नको लागि, तर भोलि हराउनुहुन्छ धेरैजना। तर हामीलाई सपोर्ट गर्दै, साथ सहयोग गर्दै, हातेमालो गर्दै हिँड्ने चाहिँ हाम्रो 10% मात्रै हो के, सबैको त्यही हो। 10% व्यक्तिले हामीलाई साथ सहयोग सपोर्ट गर्नुहुन्छ। त्यो भएर 100जनालाई भन्नु पर्यो, 25जना जोइनिङ हुन्छन्, 25जनामा हाम्रो 15जना हराउँछन् क्या भोलि, तर 10जना त हामीसितै हिँड्ने हो क्या। त्यो भएर हामी चाहिँ के गर्छौँ भन्दाखेरि 10जनालाई भन्छौँ अनि 10जनालाई सुनाउन भन्छौँ अनि आफै हराउँछौँ क्या। धेरैजना फेल हुनुको कारण त्यो छ क्या पोइन्ट। हामीले चाहिँ के गर्नुपर्ने रहेछ भन्दाखेरि हामीले 100जनालाई भनेका छौँ कि छैनौँ। 100जनालाई भन्दाखेरि 25जना चाहिँ जोइनिङ हुनुभयो कि हुनु भएन त्यता ध्यान दिनु पर्यो। 10जना व्यक्ति चाहिँ हामीसित हिँड्नु भएको छ कि छैन त्यता पनि हामीले ध्यान दिनु पर्यो। त्यो भएर हामीले भन्नु चाहिँ 100जनालाई भन्नु पर्यो के, हामीले कल कन्ट्याक्टमा ध्यान दिनु पर्यो के। कतिजना अब नेट छैन भनेको छ, छोडिदिएको छ क्या डाउनलाइनलाई, हामीले कन्ट्याक्ट गर्नु पर्यो। मेरो सादा सेट अहिले पनि छ होइन, दुर्गम दुर्गम क्षेत्रमा हुनुहुन्छ डाउनलाइनहरू मेरो, विशेष गरी ताप्लेजुङ, सङ्खुवासभा होइन, विकट विकट ठाउँमा, भोजपुर त्यस्तो ठाउँमा सधैँभरि नेट हुँदैन के। नेट नहुने ठाउँमा हामीले चाहिँ कल गर्नु पर्यो के। लिडर हामी बन्दैछौँ, लिडर छौँ भने लिडरको भूमिका त त्यहाँ निभाउनु पर्यो नि त। हामीले कल गरेर उहाँलाई सम्झाउनु पर्यो, बुझाउनु पर्यो। त्यो गर्यो भने हामी सफल बन्न सक्छौँ। धेरैजना आज मेरै टिममा हुनुहुन्छ, उहाँको फलानुको त नेटै छैन, त्यो भएर सम्पर्कविहीन भएको छ भन्नुहुन्छ, त्यो एकदम गलत छ। नेट छैन भनेदेखि नेट नहुने ठाउँमा हामीले चाहिँ सिमबाट हामीले चाहिँ कल गर्नु पर्यो कि। कल गरेर उहाँलाई चाहिँ दिनमा एकचोटि अथवा हप्तामा एकचोटि हुन्छ कि सम्झाइ बुझाइ गरेर हामी अगाडि बढ्नु पर्यो भन्दै म धेरै समय लिन चाहन्न। नेपालमा नेट पनि अलिकति भने जस्तो हुँदैन, अलिकति बाहिर जस्तो अलि हुँदैन होइन। कहिले चाहिँ अब हावाहुरी अनि बाहिर अलिकति हावाहुरी चलेको अवस्था छ। हाम्रो सर्लाही जिल्लामा तराई पर्छ, गर्मी महिनामा एकदम गर्मी बढेको अवस्था हुन्छ, जाडो महिनामा एकदम जाडो हुन्छ, एकदम हाम्रो चाहिँ अब इन्डियाकै छेउछाउ नै पर्छ होइन। सर्लाही महोत्तरी भनेर रौतहट भनेका त्यो भन्न चाहन्छु हजुरहरू सम्पूर्णलाई। र हामीले चाहिँ जीवनमा यदि सफल बन्नु छ भने हामी चाहिँ एउटा सकारात्मक सोच ल्याउँ आजैबाट। जति नकारात्मक सोच थियो त्यसलाई हामीले बिर्सौँ। र यहाँ पछि पछि धेरैजना जोइनिङ भइरहनु भएको छ र मैले अघि पनि भने होइन, मैले चाहिँ यो 6वटा बुकहरू म एकचोटि फेरि दोहोऱ्याउन चाहेँ। यो 6वटा बुकहरू मैले अर्डर गरेर ल्याएको छु। 6वटा बुक मध्येमा चाहिँ व्यक्तित्व विकासका लागि वैज्ञानिक सूत्र, व्यक्तित्व विकासका लागि वैज्ञानिक सूत्र भनेको बुक अध्ययनमा छ होइन। जीवनमा आनन्दले बाँच्नुहोस्, जीवनमा आनन्दले बाँच्नुहोस् भनेको छ। यो प्रत्येक एउटा बुकको टपिक मेन मेन पोइन्टलाई मात्रै पक्रिनेछु मैले प्रत्येक सन्डे सन्डे होइन, एउटा बुकको एउटा टपिक लिएर आउनेछु हजुरहरूको माझमा। दुईटा मैले देखाएँ। र चौथो नम्बरमा छ जीवन र पेसालाई, जीवन र पेसालाई सफल बनाउने सूत्र भनिएको छ। यो पनि एकदम हाम्रो चाहिँ पेसा सँगसँगै जीवन कसरी बदल्ने भन्दाखेरि हाम्रो एकदम हाम्रो एमएलएम डिएक्सन क्षेत्रलाई नै समेटेको छ है। जीवन र पेसालाई सफल बनाउने सूत्र भनिएको छ। यसलाई मैले प्रत्येक एउटा बुकको टपिक एउटा सन्डेमा दिनेछु। आफूले जाने बुझेको कुरा जति अध्ययन गर्छु त्यति है। जीवन बदल्ने वैज्ञानिक सूत्र भनेको छ होइन। जीवन बदल्ने वैज्ञानिक सूत्र यहाँ चाहिँ पढौँ पढौँ लागेको छ क्या मलाई चाहिँ एकदम, तर एउटै बुक पढ्नलाई एक हप्ता लाग्छ क्या। त्यो भएर पाँचौँ नम्बरमा छ धनी बन्ने वैज्ञानिक सूत्र। यो मैले अब भोलिबाट स्टार्टिङ गरेर अर्को सन्डेको लागि चाहिँ धनी बन्ने वैज्ञानिक सूत्र भनेर चाहिँ म यो विषयवस्तु लिएर आउनेछु यो नेक्स्ट सन्डेको लागि। र आजको चाहिँ ब्यवहारिक जिबनमासफलताकोशुत्र भनेर जुन मैले मेन मेन पोइन्ट दिइसकेको छु। हाम्रो चाहिँ रेकर्डिङ भइरहेको छ। आज जतिजना छुट्नु भएको छ, कतिजना ड्युटीमा हुनुहुन्छ, कतिजनाको आज नेटले काम गरेन, उहाँहरूलाई चाहिँ भोलि हजुरहरूले चाहिँ यो भिडियो जुन तारानाथ सरको युट्युब च्यानल छ त्यहाँ गएर चाहिँ हजुरहरूले चाहिँ लाइक कमेन्ट सेयर गरेर उहाँहरूलाई चाहिँ भिडियो सब्सक्राइब गरेर होइन चाहिँ भिडियो उहाँहरूलाई चाहिँ हेर्नु भन्नु होला के। म सधैँभरि उपस्थित हुन सक्दिनँ, अहिले नेपालको दिनमा दिउँसो यात्रामा हुन्छु र अहिले चाहिँ नेपालमा लामा दिन छिटा दिन हुन्छन्, अहिले त साँझ पर्दैखेरि 8 बजिसकेको हुन्छ क्या। त्यो भएर पनि अहिले पनि आएर हतार हतार चाहिँ नुहाइधुवाइ गएर खाना खाएर उपस्थित भइहालेँ, त्यही पनि 5-10 मिनट 15 मिनट ढिलो भइहाल्यो होइन। त्यो भएर जाडो महिनामा चाहिँ अब लामा हुन्छन् दिन, अब त्यो गर्मी महिनामा चाहिँ एकैछिनमा साँझ परिहाल्छ, 8 बजे बेलुका साँझ जस्तै हुन्छ, 8 बजिहाल्छ क्या। त्यो भएर मलेसियामा विगतको दिनमा चाहिँ एकदम ठिक थियो क्या। मलेसिया चाहिँ न जाडो न गर्मी है, एकदम कायदा क्या, न लामा दिन न छोटा दिन, एकदम ठिक थियो। र 11 वर्ष जुन मलेसिया दुईचोटि गरेर 11 वर्षको बसाइलाई बिट मारेर आज आफ्नै घरबाट चाहिँ बोल्न पाउँदा पनि खुसी छु। र मलेसियामा हुनु जतिजना हुनुहुन्छ धेरै धेरै चाहिँ सम्झिरहेको छु देशलाई होइन। अब बसेको देश जुन गएर काम गरिरहेको थिएँ भने आज चाहिँ भोलिको दिनमा चाहिँ अब भिजिट भिसामा आएर पनि त्यहाँ साथीभाइ होइन इष्टमित्र सबैलाई चाहिँ भेटेर आफ्नो अनुभव सेयरिङ गरेर एउटा भिजिटमा आएर घुमेर एउटा भिजिट भिसामा आउने पनि एउटा जमर्को राखेको छु। यो सिस्टमले दिएको छ, दिइरहेको छ है। यो हजुरहरू सम्पूर्णलाई दिन्छ। त्यो भएर हामीले चाहिँ धैर्यता लगनशीलता भएर हामी अगाडि बढौँ भन्दै आजको लागि मैले छोटो मिठो जुन जुन सेयरिङबाट चाहिँ आजको लागि चाहिँ बिदा हुन चाहन्छु। कुन हिसाबले सुन्नुभयो बुझ्नुभयो पक्कै पनि सुनेर साथ दिनुभयो, धेरै धेरै धन्यवाद। र यहाँ मैले ग्रेट ग्रेट सरहरू मिस म्यामहरू देखिरहेको छु, उहाँहरूलाई पनि चान्स दिउँ होइन। म पनि सिक्दैछु, कुनै सिकेर जीवनमा मानिसले सकिँदैन भन्दै आजको लागि चाहिँ म यहीँ बिदा हुन चाहन्छु। हस् त, नमस्ते, गुड मर्निङ देखसन सर।